जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिम सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हाम्रो यस कोर्सको पाठ्यक्रमलाई पछ्याउँदै गर्दा हामी अहिले पञ्चाङ्गको अध्ययनमा छौँ र हामीहरू आज पेज नम्बर 20बाट क्रमशः अगाडि अध्ययन गर्छौँ। यहाँहरू सबैले आफ्नो साथमा पञ्चाङ्ग लिएर यो पेजमा हेर्नुहोला र यसमा अथ सम्वत 2081 वर्षीय संवत्सर फलम भन्ने यो चाहिँ संवत्सरको फल हो। यो संवत्सर फल चाहिँ हामीले पहिले 60वटा संवत्सरको फल पढिसकेका छौँ। त्यो हुनाले त्यसै अनुसार हेर्नु होला। हरेक वर्ष जुन संवत्सर पर्छ, जस्तो यो पिङ्गल नाम संवत्सर को फल के हुन्छ, कालयुक्त नाम संवत्सरको फल के हुन्छ भनेर हामीले चाहिँ तपाईँलाई सरल नेपालीमै त्यहाँ लेखाएका छौँ नि त। हो, त्यही नै हो संवत्सर फल है। अनि त्यसपछि अब यतापट्टि तपाईँले हेर्नुहोस् है, मेष विषुव चक्रम अनि त्यसपछि फलचो भयो, अनि त्यसपछि तुला विषुव चक्रम है। हिमाल पञ्चाङ्गको पेज नम्बर 20 र अरू पञ्चाङ्गमा पनि गएर तपाईँले यो मेष विषुव तुला विषुव दिएको खण्डमा गएर हेर्नुहोला। अब यो मेष विषुव भनेको वैशाख, तुला, कार्तिक जो जब सूर्य मेष राशिमा हुन्छन् भनेदेखि त्यो कुन महिना हो? वैशाख महिना हो। जब सूर्य तुला राशिमा जान्छन् तब कुन महिना हुन्छ? कार्तिक महिना हुन्छ। अब त्यसको फल के हुन्छ भन्ने कुरालाई विषुव चक्रमा यहाँ फलन्चो भयोमा दिइएको छ। जन्म नक्षत्रको आधारमा यो विषुव विचार गरिन्छ, यसलाई विषुव हेर्ने भनिन्छ। अब वैशाखदेखि कार्तिकसम्मको जुन 6 महिनाको पिरियड छ त्यो कस्तो रहन्छ भन्ने कुरा हेर्ने भनेको चाहिँ नि मेष विषुवबाट है। यसबाट वैशाखदेखि कार्तिकसम्मको अवस्था के छ, त्यसपछि तुला विषुवबाट कार्तिकदेखि चैतसम्मको चाहिँ नि अवस्था के छ भनेर विचार गर्ने। अब हेर्नुहोस्, हरेकको जन्म नक्षत्र हुन्छ। जन्म नक्षत्र भनेको चन्द्रमा जुन नक्षत्रमा हुँदा त्यसको जन्म भएको छ त्यो नक्षत्र नै त्यो व्यक्तिको नक्षत्र। अब नक्षत्र त थाहा भइहाल्छ चिन्ह कुण्डली हेरेपछि, अथवा उसको नाम, उसको चाहिँ नामको पहिलो अक्षरबाट पनि थाहा भइहाल्छ। त्यो नक्षत्र थाहा भइसकेपछि अब त्यो नक्षत्र अनुसार यहाँ फल हेर्ने। जस्तो उत्तर भाद्रा, रेवती, अश्विनी, भरणी, कृत्तिका, रोहिणी र मृगशिरा, यति नक्षत्रको चाहिँ नि के छ त मेष विषुव शीर्षे भनेको चाहिँ नि विषुव शिरमा परेको छ, भूलाभ अर्थात् जग्गाको लाभ हुन्छ है, जग्गा लाभ हुन्छ यी नक्षत्रका मान्छेहरूलाई है, वैशाखदेखि कार्तिक। त्यसपछि घनिष्ठा, शतभिषा, पूर्वभाद्रा नक्षत्र, यी तिनवटा नक्षत्रको मान्छेहरूको विषु मुखमा परेको हुन्छ, पाण्डित्यम अर्थात् तिनीहरूमा बुद्धिमत्ता बढ्छ।
त्यसपछि ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा र श्रवण यी नक्षत्रको चाहिँ विषु हृदय भनेको चाहिँ नि छातीमा परेको हुन्छ र ती व्यक्तिहरूलाई के हुन्छ, धन आगमन हुन्छ। त्यसपछि अर्को छ स्वाति, विशाखा र अनुराधा यी नक्षत्रको व्यक्तिलाई वैशाखदेखि कार्तिकसम्म चाहिँ दक्ष करे भनेको दाहिने हातमा परेको हुन्छ विषु र स्त्री लाभ हुन्छ। उत्तर फाल्गुनी, हस्ता र चित्रालाई वाम करे भनेको देब्रे हातमा पर्छ, वैक्षम भनेको चाहिँ त्यसलाई हानि नोक्सानी हुन्छ। त्यसपछि श्लेषा, मघा र पूर्व फाल्गुनी नक्षत्रको व्यक्तिलाई दक्ष पादे भनेको दाहिने खुट्टामा पर्छ, भ्रमण गराउँछ। त्यसै गरी आद्रा, पुनर्वसु र तिष्य नक्षत्रको व्यक्तिलाई वाम पादे भनेको देब्रे खुट्टामा पर्छ र त्यसलाई कष्ट हुन्छ। यसरी नक्षत्रको आधारमा विषुव विचार गरिन्छ, यसलाई विषुव हेर्ने भनिन्छ। यो यस प्रकार रहन्छ। अब तुला विषुव हेर्ने पनि तरिका सेम यही नै हो, तर तुला विषुव यताबाट हेर्नु पर्यो, यो चाहिँ फरक पर्छ, हेर्ने तरिका एउटै हो तर फल फरक पर्छ। अघि यो वैशाखदेखि कार्तिकसम्म उत्तर भाद्रा, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणीलाई चाहिँ शिरमा परेको थियो, भूलाभ थियो भने अहिले अब श्रवण घनिष्ठा, अब कार्तिकपछि है, कार्तिकपछि चाहिँ श्रवण घनिष्ठा, शतभिषा, पूर्व भाद्रा, उत्तर भाद्रा, रेवती र अश्विनीलाई चाहिँ शीर्ष भूलाभ भयो। अनि मूल पूर्वषाढा उत्तरषाढालाई मुखे पाडित्यम भयो। चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठालाई चाहिँ वृद्धि भयो। यसरी यहाँ यिनीहरूको नक्षत्र अनुसार यिनीहरूको फल हेर्नुपर्ने हुन्छ। अब श्रवण, घनिष्ठा, शतभिषा, पूर्व भाद्रा, उत्तर भाद्रा र रेवती यति नक्षत्रको व्यक्तिहरूलाई र जति पनि यहाँ नक्षत्रहरू दिएको छ यो लाइनमा र यसको सिधा यता जे फल दिएको छ त्यो फल नै कहनुपर्छ। यसरी चित्रा, स्वाति, विशाखा, अनुराधा र ज्येष्ठाको लागि चाहिँ नि कार्तिकदेखि चैतसम्म वृद्धि धनागमन भयो। पूर्व फाल्गुनी, उत्तर फाल्गुनी हस्तालाई दक्ष करे स्त्री लाभम भयो। एवं क्रमले यसको सबैको चाहिँ अब हेर्ने तरिका तपाईँहरूलाई थाहा भइहाल्यो। यसरी विश्व विचार गर्ने है। विशेषतः यहाँ तल दिएको छ मेष विषुव सङ्क्रान्ति दोषको शान्ति। यो चाहिँ के हो, यो सङ्क्रान्ति दोष पनि भन्छ यसलाई होइन, मेष सङ्क्रान्ति अनि यो तुला सङ्क्रान्ति है। त्यो सङ्क्रान्ति विशेष गरेर यो दुईटा सङ्क्रान्तिलाई चाहिँ विशेष ख्याल गरिन्छ र विशेषतः वाम पादमा बायाँ गोडामा पर्नेहरूले गङ्गा स्नान, नारायण पूजा, रुद्री पाठ, जलधारा, दुर्गा सप्तशती पाठ आदि गरी घिउ, मह, चिनी र डुङ्ग्रीले हवन गरेर ब्राह्मण र कन्याहरूलाई द्रव्यदान, दक्षिणा र भोजन आदि गराउनाले शान्ति मिल्छ। वर्षको पूर्वार्धमा मेष विषुवत र उत्तरार्धमा तुला गजबाट विचार गर्नुपर्छ होइन। पूर्वार्ध भनेको अगाडिका 6 महिना र उत्तरार्ध भनेको पछाडिका 6 महिना पूर्वार्ध, त्यसरी विचार गर्नु पर्यो। त्यसपछि विंशोत्तरी र अष्टोत्तरी क्रमगत आय व्यय चक्रम भनेर चाहिँ यहाँ दिएको छ। यो चाहिँ आय व्यय तरिका यहाँ दिएको छ। आय व्यय जोडी 1 घटाएर 8ले भाग दिनु, शेषबाट 1 भए लाभ, शेष 2 भयो भने सौख्यम, 3 भयो भने क्लेश, 4 भयो भने रोग, 5 भयो भने लोक अपवाद भनेको चाहिँ जुटा आरोपहरू लाग्ने, 6 आयो भने सम्मान, 7 आयो विजय, 0 आयो हानि। यस्तो फल जान्नु। संक्षेपमा 1 2 6 7 शेषमा राम्रो फल र 2 4 5 0 शेषमा अशुभ फल हुन्छ। विन्ध्याञ्चलबाट उत्तर विंशोत्तरी र दक्षिण अष्टोत्तरी विचार गर्नु अथवा नेपालमा विंशोत्तरीबाट विचार गर्नुपर्छ भनेर भनिएको छ। र यसमा आय व्यय यहाँ के भन्छ, आय व्यय जोडी 1 घटाएर 8ले भाग गर्नु है। जस्तो मेष राशिको छ भनेदेखि मेष राशिको चाहिँ यहाँ कति हो, आय 2 व्यय 14, दुईवटा जोड दियो भने 16 है। आय व्यय जोडी 1 घटाउने, 16मा 1 घटाइदिएपछि 16मा 1 घटाइदिएपछि 15 भयो। 8ले भाग गर्दाखेरि अब एक पटक मात्रै खान्छ, 7 शेष रह्यो है।
सात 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 सय।
7 शेष रह्यो भने राम्रो है, राम्रो छ है, विजय हुन्छ। यसरी सबै राशिको त्यही फर्मुला अनुसार चाहिँ हेर्नुहोस्, यो सजिलै छ। अब त्यसपछि यो महत्त्वपूर्ण कुरा छ, यहाँ हेर्नु होला है, यो महत्त्वपूर्ण कुरा यहाँ 2081 सालको समय शुद्धि। समय शुद्धि भनेको सही समय मुहुर्त निकाल्नको लागि है, मुहुर्त निकाल्नको लागि यो महत्त्वपूर्ण च्याप्टर है। वैशाख 16 गते रवौ पूर्वास्त शुक्र भनेर भनेको छ है। सबैजनाले पेज नम्बर 21, हिमाल पञ्चाङ्गको पेज नम्बर 21 मा हेर्नु होला। सम्वत 2081 सालको समय सिद्धि वैशाख 16 गते रवौ, वैशाख 16 गते रवौ पूर्वास्त शुक्र। यो भनेको त वैशाख 16 गते भनेको त स्पष्ट तपाईँले बुझिहाल्नुहुन्छ। रवौ भनेको चाहिँ आइतबार, रवौ भनेको आइतबार, पूर्वास्त भनेको पूर्वबाट अस्त हुन्छन्। कुन ग्रह भन्दाखेरि शुक्र। अब तपाईँहरूले भन्नुहोस् है त, यो 2081 सालमा शुक्र कहिले अस्त भएका थिए पहिलोपटक? तपाईँहरूको भिडियो अफ छ यहाँ, धेरैजनाको भिडियो अन गर्नुपर्ने हुन्छ, तालिमको चाहिँ यो नियम हो। ल हरिजी अनि सन्तोषजी भिडियो अन गर्नु होला। ल शुक्र अस्त, विश्वजी शुक्र अस्त कहिले थिए 2081 सालमा पहिलोपटक?
81 सालको वैशाख 16 गते आइतबार शुक्र पूर्वमा अस्त भएको छ। अनि अर्को अस्त भनेको चैत्र 6 गते बुधबार शुक्र पश्चिममा पनि अस्त हुन्छ।
हजुर, चैत्र 6 गते पश्चिममा पनि अस्त हुन्छ ल,
हजुर।
सही भन्नुभयो ल। अब त्यसपछि सुमित्राजी।
हजुर गुरुजी।
ल भन्नुहोस् त, शुक्र अस्त कहिले कहिले छन्?
वैशाख यो गुरुको भयो, शुक्र त असार 21 गते पश्चिममा।
असार 21 गते।
हजुर। अनि चैत्र 6 गते अनि चैत्र 10 गते।
ठिक छ, तपाईँले चाहिँ त्यो मिति चाहिँ भन्नुभयो होइन, तर के को मिति भन्नुभयो तपाईँले? शुक्र उदयको कि अस्तको कि के को?
यो 21 गते उदयको होइन र गुरुजी?
ल भन्दै जानुहोस् न। एक तपाईँलाई प्रश्न के थियो पहिला? प्रश्न नबिर्सिनु कि तपाईँलाई प्रश्न के थियो ल भन्नुहोस् त। तपाईँलाई प्रश्न के सोधिएको थियो हामीले? ल सन्तोषजी, बिन्ताजी, त्यो भिडियो अन गर्नु सबजना।
वैशाख उदय थियो।
तपाईँलाई प्रश्न के थियो? ल शारदाजी, मलाई त प्रश्न सम्झाइदिनु त।
अस्त भन्नु
यो 81 सालमा सूर्य कहिले कहिले अस्त हुन्छ?
सूर्य होइन, शुक्र।
सरी, शुक्र कहिले कहिले अस्त हुन्छ? शुक्र।
एउटा त वैशाख 16 गते भयो, अनि त्यसपछि त कहिले भयो त? यहाँ त यो त एउटा उदय होला। अरू त उदय होइन र गुरुजी? पूर्वोदित भनेको त उदय हो कि यो पनि अस्त हो र?
ल ठिक छ, तपाईँलाई अस्तको प्रश्न छ होइन, तपाईँले उदयको होइन अस्तको चाहिँ नि भन्ने हो। यहाँ के हुन्छ भने मान्छेले जे चाहिँ नि क्वेसन छ नि त्यसको एन्सर हेर्ने हो होइन, त्यो अरू हेर्ने होइन। ल अब कसले भन्नुहुन्छ? अब हेर्नुहोस् है, अब कसले भन्नुहुन्छ भन्दाखेरि ल बलरामजी,
सर हजुर।
सुनिताजीले त्यो पञ्चाङ्ग हेरिराख्नुहोस्। अब बलरामजी ल भन्नुहोस्, शुक्र अस्त कहिले कहिले छ?
शुक्र अस्त त वैशाखको 16 गते शुक्र अस्त छ एउटा, अनि चैत्रको 6 गते बुधबार फेरि पश्चिमतिर शुक्र अस्त छ दोस्रो। वैशाखको 16 गते पूर्वतिर अस्त हुने, चैत्रको 6 गते फेरि पश्चिमतिर अस्त हुने।
ल ठिक छ। अब ल सबैजनाले यहाँ ध्यान दिएर हेर्नुहोस्, वैशाख 16 गते रवौ पूर्वास्त शुक्र भनेर है। वैशाख 16 गते रवौ, रवौ भनेको आइतबार, पूर्वास्त भनेको पूर्वमा अस्त भए कुन ग्रह भन्दाखेरि शुक्र है। अनि त्यसपछि ल समय हेर्नुहोस् यहाँ, समय 11 घडी 58 पलामा अस्त भएका थिए। त्यो भनेको 10 बजेर 16 मिनट है, बिहान 10 बजेर 16 मिनट जाँदाखेरि अस्त भएका थिए, बुझ्नु नि। अब यी यहाँ वैशाख 16 गते अस्त भएका शुक्र कहिले उदय भयो त भन्दाखेरि अब त्यहाँ खोज्दै जाने हो तल है, कहाँ उदित भन्छ। ल हेर्नुहोस् है, यहाँ उदित भनेर पश्चिम उदित शुक्र भनेर आयो नि त। त्यो हुनाले अब यो मिति हेर्नु पऱ्यो, वैशाख के अरे असाढ 21 गते शुक्रे पश्चिमोदित शुक्र भनेपछि यहाँ के भइदियो त? वैशाखको 16 गते अस्त भएका शुक्र असारको 21 गते उदय भए। यसरी चाहिँ कुरो बुझ्नु पऱ्यो है। अनि त्यसपछि फेरि कहिले अस्त हुन्छन् भन्दाखेरि त्यसपछि फेरि अस्त हुने समय छ चैतको 6 गते बुधे भनेको बुधबार पश्चिमास्त भनेको पश्चिमबाट अस्त हुन्छन् शुक्र ग्रह। अनि कहिले उदित हुन्छन् त भन्दाखेरि उदित खोज्नु पऱ्यो यहाँ, यी पूर्वोदित भन्यो है। अनि चैत्र 10 गते रवौ भनेको आइतबार पूर्वोदित शुक्र भनेको पूर्वबाट शुक्र उदाउँछन् है। यहाँ समय पनि तल दिएको छ 17 घडी 54 पला भनेको 13 बजेर 17 मिनट, 13 बजे भनेको 1 बजे बुझ्नुभयो नि। अब यति भएपछि कुरो बुझ्नुभयो अब शुक्रको बारेमा है। शुक्र अस्त भएको बेलामा पूजा आदि विवाह जस्ता चाहिँ मङ्गल कार्यहरू नगर्नु भनेर भनिन्छ, बुझ्नुभयो नि। त्यो हुनाले तपाईँले यसलाई चाहिँ राम्रोसँग हेर्न जान्नु पर्यो।
गुरुजी एउटा कुरा सोधौँ?
हजुर।
त्यो ग्रह अस्त कुन कारणले हुन्छ?
ग्रह अस्त कुन कारणले हुन्छ भन्दाखेरि जब ग्रहहरू सूर्यको नजिक पुग्छन् त्यो बेलामा तिनीहरू अस्त हुन्छन्। अब त्यो कसो हुन्छ, कसरी हुन्छ अस्त भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अब ज्योतिषीय चाहिँ परिभाषा के छ त? सूर्यको समीपमा भएको ग्रह अस्त हुन्छ। त्यो भने के हो त भन्दाखेरि हामीले अहिले बाहिर तुलसीको मोठमा एउटा दियो बालेर राखिदियौँ भने त्यो तुलसीको मोठै उज्यालो देखिन्छ, त्यहाँ दियो बालेको सबलाई थाहा हुन्छ, त्यहाँ दियोको प्रभाव देखिन्छ, त्यहाँ दियो छ, कसैले दियो बालेको छ भन्ने कुराको। तर तपाईँले भोलि दिउँसो लगेर चाहिँ दियो बालिदिनु भयो भनेदेखि त्यसको कुनै प्रभाव छैन। दियो त बालेकै हो है, दियो त बालेकै हो, दियो त बलि नै राखेको छ, तर त्यहाँ दियो बालेको छ भन्ने कुरा पनि जो कोहीलाई थाहा हुँदैन, त्यसको प्रभाव पनि कुनै देखिँदैन, किनभने सूर्यको प्रकाशले अरू ग्रहको चाहिँ प्रभावलाई निस्तेज पारिदिन्छ, किनभने उज्यालो छ रातो है। त्यो हुनाले सूर्यसँग निकट भएको ग्रह अस्त हुन्छ। अब अस्त त अरू ग्रहहरू पनि पालै पालो हुन्छन्, तर चाहिँ विशेष गरेर शुक्र ग्रह र गुरु यी दुईटा शुभ ग्रह, स्थायी शुभ ग्रह भएको हुनाले यी स्थायी शुभ ग्रह अस्त भएको बेलामा शुभ कर्म, माङ्गलिक कर्महरू गर्न हुँदैन। अब
ओके गुरु, मैले खास देखेको के भन्दा यो चाहिँ अघिल्लो चाहिँ शुक्र अस्त र शुक्र उदयको चाहिँ उदाउने समय बढी भयो नि, तल तल पोजे सानो थोरै देखेर के कारण रहेछ भनेर सोधेको कि।
हजुर,
तल्लो 6 गते त 4 दिनमा उदाइहाले।
अब त्यसपछि गुरुको अब शुक्रको पछि अब गुरुको, गुरु चाहिँ वैशाख 25 गते भौमे भनेको मङ्गलबार पश्चिमास्त गुरु है। वैशाखको 25 गते मङ्गलबार पश्चिमबाट गुरु अस्त भए है। समय के थियो त भन्दा 11 घडी 3 पला, त्यो भनेको चाहिँ 9 बजेर 47 मिनट है। त्यसपछि जेठको 9 गते सनौ भनेको शनिबार पूर्वोदित गुरु जेठको 19 गते उदय भइहाल्यो है। त्यसपछि ल यो कुरा तपाईँहरू क्लियर भइहाल्नुभयो है। अब यो अस्तको विषयमा तपाईँहरूलाई कुनै डाउट रहेन है। यहाँ यसरी पञ्चाङ्गमै दिएको हुन्छ कहिले अस्त हुन्छन् भन्छ, त्यो हुनाले त्यसमा तपाईँलाई कुनै शङ्का रहँदैन। अब हेर्नुहोस् है, अब अस्त भएको जुन मिति छ नि वैशाखको 16 गते है, शुक्र अस्त भएको अवस्थालाई हेर्नु है। वैशाखको 16 गते शुक्र अस्त है। वैशाखको 16 गते हेर्नुहोस् है, वैशाखको 16 गते भनेको यहाँ वैशाखको 16 गते यहाँ कुन बेला घटना घट्यो, यहाँ के भएको थियो भनेर हेर्नुपर्छ। वैशाखको 16 गते है, वैशाखको 16 गते भनेपछि अब यहाँ वैशाखको 16 गते यहाँ शुक्र अस्त भएको थियो है। अब हेर्नुहोस् त्यो बेलामा वैशाखको महिनामा सूर्य चाहिँ नि मेष राशिमा हुन्छ, बुझ्नु नि। 16 गते भनेपछि सूर्यको डिग्री 16 हुन्छ है। अब शुक्र कहाँ थिए त त्यो बेलामा र अस्त भयो त भन्दाखेरि हेर्नुहोस् है, शुक्र कहाँ थिए, यहाँ ग्रह सञ्चार भन्ने भए हेर्नुहोस्, गते क्रम ग्रह सञ्चार। ग्रह सञ्चार भनेको ग्रहहरू त घुमिरहन्छन्, घुमिरहँदाखेरि कहाँ त्यो कुन तिथिमितिमा ती ग्रह कहाँ पुगेका छन्, कुन स्टेसनमा छन् भन्ने कुरा हो कि ग्रह सञ्चार भनेको। ग्रह सञ्चार भनेको चाहिँ ग्रहहरू तात्कालीन अवस्थामा कहाँ छन् भन्ने कुरा हो है। अब जस्तो रिङ रोडमा गाडी घुमिरहँदाखेरि होइन, घरि महाराजगञ्ज, घरि चाहिँ चाबाइल गौशाला, घरि बस पार्क, घरि कलङ्की होइन, कुन ठाउँमा छ त्यो चाहिँ नगर बस भने जस्तै है।
ग्रहहरू पनि भचक्रमा घुमिरहँदा 27 नक्षत्रमा घुमिरहँदाखेरि त्यो बेला कहाँ छन् भन्ने कुरा चाहिँ यहाँ गतिक्रम ग्रह सञ्चार बजेमा भन्ने ठाउँमा दिएको हुन्छ। अब यहाँ हेर्नुहोस्, शुक्र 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 हेर्नुहोस्। अब हेर्दाखेरि शुक्र खोजौँ ल, सबैले खोज्नुहोस् ल। यहाँ 16 पूर्वास्त भनेर त यहाँ दियो, 16 गते पूर्वास्त शुक्र त त्यहाँ दियो है। तर कसरी अस्त भयो भन्ने कुरा हेर्नु पऱ्यो नि त है। अब 22 गते हेर्नुहोस्, 22 गते भरणी नक्षत्रमा छन् शुक्र है, प्रवेश गरे 22 गते भनेपछि 16 गते चाहिँ तिनी कुनमा रहेछन् त?
तल त्यस 22 भरणी
अश्विनीमा रहेछन्।
अश्विनीमा रहेछन्।
हो, अब अश्विनीमा रहेछन्, सूर्य कहाँ छन् त? सूर्य चाहिँ यहाँ त 12 गते अश्विनी नक्षत्रमा प्रवेश गरेका छन् है, अनि 15 गते भरणीमा गएका छन् सूर्य। अनि त्यसपछि त अब शुक्र र सूर्य त नजिकै देखिए नि त है, त्यही कारणले गर्दाखेरि अस्त भयो है। ए अश्विनी भरणीमै छन् सूर्य र चाहिँ शुक्र भनेपछि त नजिक नजिक परे। अब यहाँ तल यहाँ कुण्डली दिएको हुन्छ, त्यो चाहिँ पक्षको कुण्डली यहाँ छ है। यहाँ हेर्नुभयो भने शुक्र र सूर्यलाई हेर्ने एउटै राशिमा छन् टक्कै, यो सूर्यको नजिकमा परेको हुनाले अस्त भएका हुन्। र गुरु पनि त्यही हो, अस्त जुनसुकै ग्रह अस्त हुने भनेको सूर्यको समीपमा परेर हो है। अब त्यो भयो समय शुद्धि। अब त्यसपछि अब हामीले मुहुर्त हेर्नु पर्यो। मुहुर्त 2081 साल व्रतबन्ध मुहुर्त, व्रतबन्ध मुहुर्त है, वैशाख 6 गते गुरौ, गुरौ भनेको बिहिबार, ल 2 भनेको ल भनेको लग्न, 2 भनेको के
बिहिबार।
वृष लग्न
हो? वृष लग्न है, वृष लग्न। के 5 भनेको केतु पञ्चम भावमा है भएको अवस्थामा व्रतबन्ध गर्नलाई मध्यम छ भन्ने कुरा है। ल 3 शुभम भन्यो, त्यही दिन चाहिँ नि मिथुन लग्न चाहिँ शुभ छ है। यो चाहिँ वृष लग्न मध्यम छ अनि यो पनि शुभ छ। अब अस्ति प्रश्न लग्न बनाउन सिक्नु भएको छ नि, हो त्यहीँबाट लग्न हेर्ने है। लग्न भनेको लग्नै हो, चाहे त्यो जन्म लग्न होस्, चाहे चाहिँ प्रश्न लग्न होस्, चाहे चाहिँ यो मुहुर्तको लग्न, लग्न भनेको लग्न हो, लग्न भनेको हेर्ने विधि त्यही नै
त्यही हेरेर कति बजे पर्यो भने बुझ्ने होइन बुझ्ने
हो, त्यही गरेर हेर्ने हो। जस्तो अब हेरौँ यो वैशाख 6 गतेकै हेरिदिउँ है। वैशाख 6 गतेकै हेर्दाखेरि हेर्नुहोस् है, वैशाख 6 गते, वैशाख 6 गतेको चाहिँ लग्न हेरौँ। वैशाख 6 गते हेर्नुहोस् है, वैशाखको 6 गते भनेको कहाँ छ त यो? यहाँ चाहिँ
बिहिबार,
वैशाख 6 गते बिहिबार। अनि कुन लग्न भनेको छ? वृष लग्न भनेको छ है। र वृष लग्न यहाँबाट सुरु भयो 7-2,
7 बजे,
7 बजेर 2 मिनटबाट वृष लग्न सुरु भयो है। अब त्यसमा व्रतबन्ध गर्न मिल्यो भनेको छ कि, त्यसै यसरी हेर्ने, हेर्ने तरिका। अब त्यो चाहिँ वृष लग्न 7:02बाट कतिसम्म छ? 8:58सम्म छ। अनि अर्को के भनेको छ फेरि? अर्को मिथुन लग्न शुभम भनेको छ फेरि है। मिथुन लग्न भनेको 8:58 होइन, 8:59बाट चाहिँ अब सर
आज भाइलाई
11 बजेर 13 मिनटसम्म है भयो। अब त्यहाँ त्यसपछि तपाईँले अब अहिले तपाईँले एउटा यो लग्न कुण्डली बनाइहाल्नु होइन। तपाईँले यो वृष लग्नको कुण्डली बनाइहाल्नु वैशाख 6 गतेको है, वैशाख 6 गतेको बनाइहाल्नु वृष लग्नको।
अनि त्यहाँ हेर्नु, केतु चाहिँ पञ्चम भावमा पर्छ। के 5 भनेको छ नि, केतु पञ्चम भावमा पर्छ। लग्न कुण्डली बनाइहाल्नु, वृष लग्नको वैशाख 6 गतेको।
के कुण्डली भन्नु थियो गुरुले?
अनि टक्क हेर्नुहोस् त, केतु कहाँ परे? वृष लग्नको कुण्डली हुने बित्तिकै पञ्चम भावमा कुन राशि हुन्छ? वृष लग्नको कुण्डलीमा भावमा कन्या हुन्छ।
पञ्चम भावमा कन्या हुन्छ।
अनि अहिले गोचरमा कन्या, अब राहु चाहिँ मिनमा भएपछि केतु त कन्यामा हुन्छ, सकियो। पञ्चममा केतु परिहाल्यो। ठ्याक्कै मुखामुख हिसाब निकालेर चाहिँ दिनुपर्छ ज्योतिष भएपछि त मुहुर्त थाहा हुनु पऱ्यो, दिने नदिने आफ्नै हातमा। अब त्यो मान्छेलाई अलिकति झुलाएर दिने कि तुरुन्त दिने कि कतै दक्षिणा मागेर दिने कि के गर्ने भन्ने कुरा तर आफूलाई थाहा हुनु पऱ्यो, यसलाई यो टाइम मिल्छ कि मिल्दैन भनेर। ल, अब यहाँ प्रश्न छ कि वैशाख 6 गते गुरु भनेको वैशाख 6 गते बिहिबार परेको छ। ल 2 भनेको वृष लग्न है, के 5 भनेको केतु पञ्चम भावमा। अब केतु पञ्चम भावमा त स्वतः परिहाल्यो, किनभने राहु मीन राशिमा छन्। राहु मीनमा भएपछि जहाँ राहु छन् त्यहाँबाट सप्तममा केतु हुन्छन्, अनि मीनबाट चाहिँ सप्तममा कन्या राशि कुरो हुन्छ नि। के 5 पनि भयो मध्यम कुरो हुन्छ नि। अनि ल 3 शुभम, ल 3मा त इजी नै भइहाल्यो। ल 3 भनेको त्यसपछिको नेक्स्ट टाइमिङ तपाईँले दिइहाल्नुहोस् है, कुरो बुझ्नुभयो नि। व्रतबन्ध जुराउनु त तपाईँलाई आइहाल्यो। अब व्रतबन्ध जुराउने समय तपाईँ त्यहाँ अघि हेर्दाखेरि कति कति समयको आयो, कति घन्टाको आयो लग्न? जस्तो वृष लग्नको तपाईँले दिनुभयो भनेदेखि तपाईँले चाहिँ नि कति बजे चाहिँ व्रतबन्ध गराउने, कति बजेको लग्न दिनुहुन्छ? त्यो तपाईँसँग लग्न सोध्न आएको मान्छेलाई वृष लग्न भन्दा त हुन्न, त्यसलाई तपाईँले यति बजे गर भन्नु पऱ्यो नि त।
त्यही पात्रो हेरेर भन्दैन कि गुरुजी।
ल पात्रोहरू भनिहाल्नु।
अब मैले त सामान्यतया सूर्योदयमा चाहिँ नि मेषमा उ गर्छ, अनि त्यसपछि 2-2 घन्टा जोडिदिने हो क्या।
ल 6 गते, 6 गते के छ भन्दाखेरि 6 गते तपाईँको वृष लग्न 7:02 पछि 8:58 सम्म छ।
हजुर
भनेपछि तपाईँले त्यो मान्छेलाई 7:02 भनेपछि अब तपाईँको त्यसको चाहिँ त्यो समानान्तर छ नि जिल्लाको, हो त्यो हिसाब गर्नु होइन, प्लस माइनस गरेर त्यसलाई त्यहाँबाट सुरु गरेर
हजुर। अँ अँ
हाल्नु त भयो।
8:58मा पनि तपाईँले समय त्यो शुद्धि गर्नुहोस् त होइन, त्यो कुन जिल्लामा तपाईँले त्यो व्रतबन्ध गराउने हो त्यो समय गर्दाखेरि कति भयो त भन्दाखेरि अब हामीले त्यो समयान्तरै छोडिदिएर अब काठमाडौँकै मान्ने हो भने 7:02देखि 8:58सम्म भनेपछि कति समय पर्यो?
हजुर हजुर।
1 घन्टा 56 मिनट।
1 घन्टा 56 मिनट। 1 घन्टा 56 मिनटको पिरियडमा त्यो काम गर्न पाइयो। र अब त्यो मान्छेलाई 7 बजेर 2 मिनटदेखि 8 बजेर 58 मिनटभित्र के गर्न भन्नु? ल सुमित्राजी ल भन्नु, तपाईँले व्रतबन्धको मुहुर्त निकालिदिनु भयो ल होइन, वैशाखको 6 गते होइन, 7 बजेर 2 मिनट पछि 8 बजेर 58 भित्रको समय निस्क्यो।
सकिनु पर्यो।
अब तपाईँले चाहिँ त्यो मान्छेलाई अब के भन्ने? अब
त्यति समयभित्र अब पूजा गर्ने हो कि कहीँ अब मतलब अब पूजाकै त कुरो चले नि, ती पूजा चाहिँ त्यति समयभित्र गरेर
व्रतबन्धको मुहुर्त हो यो।
व्रतबन्ध, अनि यति छिटो त व्रतबन्ध गरेर भ्याउनु पर्यो त्यसले।
अब त्यति गर्दा कसरी भ्याइन्छ?
त्यो त जानेर टिका लगाइदिने अनि
रानीले टिका लगाइदिने भन्नु हो। ल ल बलरामजी भन्नु ल, यो समयमा के गर्ने?
यो समयमा पूजा गर्न अधिकारी बनेर दियो बालिदिने।
हवन गर्ने फट।
ल अब विश्वजी भन्नु, यो समयमा के गर्न होला?
म भए यसरी समय दिन्छु।
हजुर
त्यो 7 बजेर 2 मिनटदेखि 8 बजेर 58 मिनटभित्रमा त्यो सकिनु पर्ने हो।
हजुर।
त्यसकारण म भए समय चाहिँ त्यसको बिचको समय म दिन्छु। म चाहिँ 8 बजेदेखि 8:29सम्मको मात्र समय दिन्छु।
अब
किन त भन्दाखेरि अनि त्यो बिचमा चाहिँ काम गर्यो भने त्यो मेरो थमेमा चाहिँ त्यो लग्नको मध्यम भाग हुन्छ। मध्य भागमा काम भयो भने र अगाडि अझ गयो भने त्यो लग्न सकिएको हुँदैन, काम गर्न मिल्छ भन्ने मेरो चाहिँ धारणा हो सर।
ठिक छ। यो किनभने मैले तपाईँहरूलाई बताउन बाँकी नै छ। मैले चाहिँ तपाईँहरूलाई पहिले चाहिँ एउटा कौतूहलताको लागि सोधेको, तपाईँहरूको अलरेडी केही नलेजहरू छ कि भनेर। र अब शारदाजी भन्नु त के गर्नु त्यो टाइममा?
हजुर, धन्यवाद गुरु। त्यो टाइममा चाहिँ जुन बटुको हुन्छ उसले चाहिँ उसको गुरुबाट चाहिँ मन्त्रहरू सुन्नुपर्छ मेन।
हो, एक्ज्याक्ट चाहिँ गर्ने भनेको त्यो हो। किन जुन कर्मको मेन पार्ट हुन्छ नि, मेन मोस्ट इम्पोर्टेन्ट एक्टिभिटी त्यो टाइममा अम्काउनुपर्छ। अब व्रतबन्ध त बिहानैदेखि बेलुकासम्म होइन, ए यति गते व्रतबन्ध हो भनेर 6 गते व्रतबन्ध हो छोराको भनेपछि अब बिहानैदेखि त अघिल्लो दिनदेखि नै आउँछन् नि अझै होइन। अनि त्यो दिनभरि पार्टी चल्छ, के के चल्छ दुनियाँदारी, ए त्यहाँ चाहिँ पूजा हुन्छ, पण्डितले चाहिँ त्यहाँ के गर्नुपर्ने, हवन गर्नुपर्ने, दुनियाँदारी चाहिँ त्यहाँ अनेक हुन्छ होइन। तर कुनै पनि कर्मको जब तपाईँले मुहुर्त निकालेर दिनुहुन्छ, लग्न निकालेर दिनुहुन्छ, त्यो लग्न अवधिमा गर्ने के हो त भने त्यो कर्मको मुख्य काम के हो भन्दा व्रतबन्धको मुख्य काम के हो भन्ने कुरा बुझ्नुहोस्। गुरुबाट मन्त्र सुन्नु मुख्य काम हो। त्यो सारा व्रतबन्धको त्यो परिपञ्च गरेको किन हो त भन्दाखेरि गुरुबाट दीक्षित हुनुलाई, अरू केही होइन। अरू भनेको सब लोकाचार हो, बुझ्नु नि।
यो हामी नेवारहरूको भए त त्यो मन्त्र सन्त्र के पनि हुँदैन, हाम्रो त फेरि अर्कै सिस्टम छ।
हो, त्यो मेन मुख्य के हुन्छ तपाईँहरूकोमा त्यो गर्नु।
हाम्रो त कास्ट अनुसार जे काम हामीले मुख्य त्यो दिन गर्नुपर्ने हो त्यसलाई चाहिँ त्यो समयमा गरिदिने।
हो त्यो हो, त्यही त मुख्य चाहिँ के हो है, लक्ष्य चाहिँ त्यो व्रतबन्ध गर्नुको चाहिँ मुख्य लक्ष्य के हो, त्यो चाहिँ त्यो अवधिमा गराउनु है।
त्यहाँ
जस्तो विवाह गर्न छ भने जस्तो विवाहको मुहुर्त निकाल्नु हो, विवाहको मुहुर्त निस्क्यो।
काम हो।
अब विवाहको चाहिँ नि विवाहको मुख्य चाहिँ नि एक्टिभिटी के हो हरिजी?
स्वयंवर सिन्दुर लगाइदिने, फेरा लगाउने।
हो, विषय सही। विवाहको मुख्य भनेको चाहिँ नि सिन्दुर हाल्ने, सिन्दुर हालेपछि भयो विवाह है। मुख्य काम भनेको सिन्दुर हाल्ने होइन, अरू बाँकी काम भनेको चाहिँ त्यो अगाडि पछाडि केही फरक पर्दैन है। सिन्दुर हाल्ने काम चाहिँ त्यो अवधिमा गर्नु पऱ्यो। अब तपाईँको हेर्नुहोस्, अझै अब एक्सपिरियन्सले अझै चाहिँ नि राम्रो चाहिँ नि पण्डित ज्योतिषहरूले योभन्दा नि कम समय निकालिन्छ कि। नवांश निकाल्न अस्ति तपाईँलाई सिकाएको छु नि, तपाईँलाई थाहा नि नवांश निकाल्नु। सुमित्राजीले टाउको हल्लाउनु भयो, नवांश निकालेर दिनुपर्छ त्यो मान्छेले।
नवांश सिकाउनु भएको छैन गुरुजी,
हो, अब
त्यहाँ यसरी छ फलाना ठाउँ छ भन्नुभएको बस सिकाउनु भएको।
हो लगभग त्यो 2 घन्टाको, लगभग त्यो 2 घन्टाको समय निस्किएको छ नि। यो भनेको त के हो? यो भनेको त सामान्य हो है। अब यो भनेको सामान्य, एकदम सामान्य ज्ञान हो। अब एकदम एक्सपर्ट भएर काम गर्दाखेरि एकदम राम्रो तरिकाले एक्सपिरियन्स छ नि। अब ज्योतिष पण्डितले काम गर्दाखेरि के हुन्छ, अब त्यसको नवांश निकालिन्छ है, नवांश निकालिन्छ। त्यो चाहिँ जुन अवधि छ नि, लगभग 2 घन्टाको समय थियो, त्यो 2 घन्टाको समयलाई पनि 9 भाग लगाएर त्यो 9 भागमध्ये एउटा एकदम बेस्ट, एकदमै राम्रो समय निकालिन्छ है। अहिले वृष लग्न निकालिएको थियो, अब हामीले वृष लग्न निकाल्यो, पात्रमा लेखेका मात्रै हामी बन्दित हुनुपर्छ भन्ने छैन। पात्रो भनेको त के हो त, एउटा बेसिक दिने हो आधार। अब विद्वानहरूले अब त्योभन्दा अझै राम्रो बेटर निकालिदिन्छ। कसरी त? अब वृष लग्न भन्यो त्यहाँ, अब वृष लग्नको पनि वृष नवांश दियो भने एकदमै उत्तम हुन्छ। त्यसरी निकाल्दाखेरि त्यो 2 घन्टालाई 9 भाग लगाउँदाखेरि केही मिनट मात्रै निस्किन्छ नि, त्यो मिनटभित्र चाहिँ नि मुख्य काम सकाइहाल्नु पर्यो।
गुरुजी एउटा सानो क्वेसन है, यो लग्नको त 7:02 सम्म भयो, यता त 8:58 त यो त मिथुनको भयो।
ल
अनि फेरि यो
होइन होइन, मिथुनको होइन कि 8:58बाट मिथुन सुरु हुन्छ,
ए त्यहाँसम्म यसको भयो।
त्यहाँबाट मिथुन सुरु हुन्छ भनेपछि त्यहाँसम्म बुझ्नुभयो नि, 58बाट मिथुन सुरु हुन्छ भनेपछि 57सम्म त त्यहाँ वृष छ, बुझ्नुभयो नि। त्यो एउटा जुन मिनट छ नि, त्यो भनेको एउटा ट्रान्जिट हो कि, त्यो त्यहाँबाट चेन्ज हुने त्यहाँ। ल
हजुर।
अब हेर्नुहोस् है, हजुर
गुरु, यो लगभग लगभग अनि 12 बजेको आसपास यो मन्त्र उच्चारण सुनाउने काम हुन्छ, यसलाई चाहिँ कसरी मिलाइएको हुन्छ त?
12 बजे
व्रतबन्धको लगभग लगभग 12-1 बजे नै समय बनाएर त्यो अब दान भिक्षा दानहरू दिने, त्यो मन्त्र सुनाउने, उच्चारण गर्ने, सुनाउने आदि इत्यादि कर्म हुन्छ। त्योभन्दा अगाडि त विविध कर्महरू जोडिएका हुन्छन्। त्यसलाई कसरी यो समयमा हो भने के गरेर त्यसलाई त्यसमा डाइभर्ट गरेर चलाउँछन् कि या त्यो तपाईँको
त्यसमा त्यो ड्राइभर साहबबाट के हुने त 1 बजे 2 बजे भन्ने कुरो हुँदैन। यहाँ जति जुन मुहुर्त जुन समय निस्किहाल्छ त्यो समयमा गर्ने हो। त्यो 12-1 बजे भन्ने कुरा चाहिँ त्यो केही पनि छैन। यहाँ पञ्चाङ्गमा त 12-1 बजे भनेकै छैन, लग्नै छैन। अनि 12-1 बजे त्यो त मान्छेले आफ्नो अनुकूल बनाइदिए, पाहुना आउँदा ढिला हुन्छ, बिहान एकछिन अब त्यो कामसाम हुन्छ, खाजा खानु पऱ्यो भनेर चाहिँ त्यो अब पण्डित आउनु 1 घन्टा ढिलो भयो, अब त्यसरी चाहिँ गरे खाने मान्छेले। अब कतिको चाहिँ के हुन्छ भने कतिको बिहामा निम्ता गर्छन्, अनि त्यसपछि अनि गरे हेऱ्यो त्यो दिन त दिनको मुहुर्तै लग्नै हुन्न, कतिको त अब रातिको लग्न हुन्छ, दिउँसै बिहा गरिदिरहेको हुन्छन्। अब त्यो त मान्छेले जे पनि गरेका छन्, तर चाहिँ हामीले चाहिँ त्यस्तो गर्ने होइन, हामीले त एक्ज्याक्ट गर्ने हो नि त। त्यही भएर हाम्रो हिजोको मिटिङ पनि त्यसैमा आधारित थियो नि त। सही चाहिँ कुरा गर्नु पऱ्यो, एकुरेट गर्नु पऱ्यो होइन। कसैले 12-1 बजे होइन भनेर हुँदैन, मुहुर्त निकाल्नु पऱ्यो, मुहुर्त जुन टाइममा निस्किन्छ त्यही टाइममा गर्ने। ल अब हामी अगाडि बढ्छौँ। अझै अरू पनि यहाँ हेर्नुहोस् भने तपाईँले अझै क्लियरिटी पाउनुहुन्छ। अब हेर्नुहोस् है, अब अरू चाहिँ के छ, माघको 2 गते बुधबार ल 1 शुभम, यो त सजिलै भयो, त लग्न मात्रै दिएको छ, यो ठिक छ होइन। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब फागुनको छ। अब हो यहाँ तपाईँको काम हुन्छ, अब बल्ल स्पेसल काम। ल 2 कहिलेको फागुन 2 गते, ल 2 के 5 मिनाम्से मध्यम है, मिनाम्से मध्यम भयो है। हामीले मध्यम भन्दा नि अलि राम्रो चाहिँ खोजेर चाहिँ एउटा हेरौँ है त, विवाहकै हेरौँ अब। विवाहको राम्रो चाहिँ नि यो राम्रो हेर्नु पऱ्यो होला। मध्यम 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 कनिष्ठ कम।
वैशाख 6 रात्रि लग्न 8 भन्ने छ नि गुरु।
वैशाख 6 गते दिन लग्न वर्गोत्तम मान्छे हो, यो आयो वर्गोत्तम मान्छे।
रात्रि लग्न 8 शुभम भन्ने छ।
वैशाखको 6 गते गुरुबार दिल भनेको दिनको लग्न, 3 भनेको चाहिँ नि 3 भनेको मिथुन लग्न है। अनि त्यसपछि बुध दशौँ भावमा वर्गोत्तम मांसे मध्यम भनेको है। यो चाहिँ नि यो मध्यम छ, मध्यम भनेको मध्यम हो, कनिष्ठकम भनेको चाहिँ नि एकदम के अरे अब के भन्ने एकदम मिल्छ मात्रै, त्यति राम्रो होइन।
निम्सारो
अब यहाँ उत्तम लग्नै परेको छैन कि हो। यहाँ शुभम हेरौँ त, शुभम मिनांशे शुभम।
रात्रि त्यही 6 गतेको रात्रि लगन शुभम लेखेको छ है गुरुजी।
ल यता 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 हेरौँ ल, यता अलि
गुरु माघ 4 गते ठिक छ हजुर, माघ 4 गते।
ल माघ 4 गते शुक्रे दिल 1 मिथुनांशे शुभम। ल हो यो निकाल्नुहोस् ल। माघको 4 गते शुक्रे भनेको माघको 4 गते शुक्रबार, यो के को लग्न? विवाहको हेर्नुहोस् है, विवाह मुहुर्त। माघे 4 गते शुक्रे दिल दिनको लग्न 1 भनेको मेष लग्न, मिथुनांशे शुभम भनेको मिथुनको नवांशमा गर्नु पर्यो ल। हो यो हिसाब निकाल्नु ल।
यो नमांश आउँदैन गुरुजी, हेर्ने किताब।
ल अब सबभन्दा पहिला माघको 4 गते शुक्रबार दिनको चाहिँ नि मेष लग्न निकाल्नु पर्यो है। कार्तिक पुस माघको 4 गते ल, माघको 4 गते हेर्नुहोस् है, माघको 4 गते शुक्रबार दिन लग्न मेष, मेष भनेपछि यहाँ मेषको हेर्नु त 9:59देखि 11:25सम्म, कति छ? 11:25।
11:25देखि मेष सुरु होइन र गुरुजी?
हजुर, 11:25देखि 13
सम्म।
1 बजेर 1 मिनटसम्म।
ल।
यो त जन्ती चाहिँ आउँदैन अनि।
अघिल्लै दिन आएर बासा बसेर नि गर्छन् कि लग्न यस्तो भयो भने।
हो ल जय होस्।
ल
हाम्रो गाउँ त्यस्तै भयो।
माघको 4 गते मेष लग्न 11:25देखि 13 बजेर भनेको 1 बजेर 1 मिनटसम्म मेष लग्न परे है। अब मिथुनांशे मिथुनको नवांशमा त्यसलाई के गर्नु पर्यो त?
हजुर।
विवाह गराउनु पर्यो है। त्यो चाहिँ समयमा सिन्दुर हाल्न पर्यो। अब तपाईँलाई यो लग्न त थाहा भयो, अब नवांश निकाल्नु पर्यो। नवांश निकाल्नलाई के गर्नु पर्यो त भनेदेखि यो समय पिरियड निकाल्नु। अस्ति तपाईँलाई सिकाइसकेको थिएँ, तपाईँले त्यो सम्झेर गर्नुहोस् है। 11:25देखि 13:01सम्म कति समय निस्क्यो, कति समय अवधि निस्क्यो ल त्यो निकाल्नु पऱ्यो।
12,
11:25बाट
1 घन्टा 36 मिनट भनेको 96 मिनट।
1 घन्टा 36 मिनट। अब त्यसलाई चाहिँ नि कति 96 मिनट भयो होइन?
96 मिनट।
अब त्यो त्यति मिनटलाई तपाईँले 9 भाग लगाइदिनु, डिभाइड 9 गर्नु।
भाग लगाउँदा 10 मिनट 60, 9 63, 45 मिनट।
मकर आयो गुरुजी।
मकर आयो हो।
कुम्भ आयो, कुम्भ।
ल कसैले मकर कसैले कुम्भ भन्नुभएको छ। ल अब यहाँ थाहा हुन्छ
10 मिनट लगभग
पुगेन के?
होइन। त्यहाँ मिथुनको ऊ के अरे मिथुन नवांश चाहिएको छ, तपाईँले कहाँ कुम्भ आयो भनेर पाइयो त नि, पाइएन नि त। कुम्भ आएर मकर आएर पाइएन नि। मिथुन नवांश निकाल्न पर्यो। अब मेष लग्नमा, मेष लग्नको जुन समय पिरियड छ त्यो समयलाई तपाईँले 9 भाग लगाउनु।
सरी, त्यो भनेको 10 मिनट।
अनि त्यसपछि यहाँ हेर्नु, पहिलो भाग के पर्छ, दोस्रो भाग के पर्छ, त्यसरी चाहिँ हामीले मिथुनसम्म पुग्न पर्यो। अब मेष लग्नको भइसकेपछि मेषको पहिलो के हुन्छ, मेषबाटै सुरु हुन्छ नवांश। यहाँ हेर्नुहोस्, यहाँ नवांश तालिका यहाँ हेर्नुहोस्।
मेषको मेषबाट सुरु।
हो, पहिलो 9 मिनट, पहिलो 9 मिनट के हुन्छ, मेष राशि नै हुन्छ।
9 मिनट होइन गुरु, 10 मिनट।
दोस्रो चाहिँ नि तपाईँको कति कति मिनट छ एक बाट?
96 मिनट हो, त्यो भनेको 10 मिनट लगभग लगभग 31-32 सेकेन्ड हुन्छ।
हो, भनेपछि अब त 10.5 मिनट, पहिलो 10.5 मिनट चाहिँ नि मेष, अनि त्यसपछिको फेरि तपाईँले जुन त्यो अघि नि हाम्रो जुन समय थियो नि 11 कति थियो, 11:25 है, 11:25मा 11:35 point 30 सेकेन्ड त्यो चाहिँ नि
त्यसमा कति जाने? 11:25 देखि 11:35 30 सेकेन्ड।
हो, त्यो चाहिँ त्यो मेष नवांश भयो है। अब फेरि त्यसमा 10 मिनट 30 सेकेन्ड जोडिदिनु, त्यो वृष नवांश भयो।
11:35 30देखि 11:46 सेकेन्ड।
त्यसपछि फेरि 10 मिनट 30 सेकेन्ड जोडिदिनु, त्यो मिथुन नवांश भयो।
46देखि
हो, त्यो तेस्रो है, तेस्रोमा आयो।
11:56 30।
भनेपछि के हुनु पर्यो त भन्दाखेरि 11 बजेर 25 मिनटमा तपाईँले 20 21 मिनट जोड दिएपछि कति हुन्छ? 40, 45, 46, 11:46देखि 11:56को पिरियडमा त्यसले विवाह गर्नु पर्यो। ल, यो हिसाब गरेर चाहिँ तपाईँहरूले ग्रुपमा हाल्नु है।
अन्त्य खोज्न पर्यो गुरुजी, मैले त बुझिनँ। यो नवांश एउटा यस्तो हुँदो रहेछ नि गुरुजी, यो हाम्रो यसो मभन्दा यति अगाडिका एउटा गुरुजी छन् यहाँ, 4 वर्ष भयो म यहाँ मन्दिरमा बस्न लागेको, त्यो ठ्याक्कै एउटा एक पनि सिकाएनन् कि
ए, त्यो सिकाउँदैन
त्यो नवांश होइन। यो त्यो स्वयं ज्योतिषी भन्नेमा त अनि योदेखि फल्नुको फल्नु यो देशी नमान्छ भन्ने छ। त्यो भयो यसो गाइड गरिदिने मान्छे भयो, एकै मिनटमा बुझिहाल्छु मैले, त्यो गाइड गर्ने मान्छे भयो।
त्यही त। यहाँ बुझिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ यो नवांश तालिका हेर्नुहोस् है, यो नवांश तालिका हेर्नु भने एकै मिनटमा तपाईँले बुझिहाल्नु।
कति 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 पेजमा छ गुरुजी?
भन्नुहोस्, यहाँ पेज तपाईँलाई मैले भनिदिइहाल्छु। पेज चाहिँ के छ, पेज नम्बर 15 है, पेज नम्बर
15, 15 नम्बर, पेज नम्बर।
थोरै हिन्ट चाहिँ बुझ्छु कि मैले।
15, पेज नम्बर 15मा हेर्नुहोस् है।
हजुर, पेज नम्बर 15मा भन्नु यहाँ ड्रेस काँड
ल, पेज नम्बर 15मा नवांश कुण्डली भन्ने छ।
छ।
ए, नवांश कुण्डली, नवांश तालिका हो। यहाँ नवांश तालिका मैले यहाँ चाहिँ यहाँ स्क्रिनमा हेर्नु मैले देखाइरहेको छु रातो घेरा लगाएर हो।
देखेँ देखेँ देखेँ।
यहाँ दिएको छ। यहाँ माथि के भनेको छ, अंश भनेको छ, अनि त्यसपछि यता 12वटा राशि दिएको छ।
हजुर
अब अहिले तपाईँले जस्तो के छ भने यो कुण्डली बनाउँदा त अंश हेरिन्छ ग्रह स्पष्ट निकालेर गर्दाखेरि, तर हामीले मुहुर्तको हेर्दाखेरि चाहिँ तपाईँको यो अंश हेर्नु परेन।
हजुर।
हामीले के हेर्नु पर्यो त, कुन लग्न निकालेको छ नि। जस्तो अघि हाम्रो मेष लग्न निस्किएको थियो नि त, यहाँ हेर्नुहोस्, मे भनेको छ नि, मे भनेको मेष, मेष लग्न निस्केको छ भने पहिलो नवांश मेषकै हुन्छ, मेषबाटै सुरु हुन्छ क्या। यहाँ एक लेख्यो नि, यहीँबाट सुरु हुन्छ।
3:20मा मेषको नि भयो, 6:40 3:20सम्म मेषको।
यहाँ 3:20 हेर्ने होइन कि, यहाँ 3:20, यो यहाँ 3:20 हेरिन्न, यो त कुण्डली बनाउँदा 3:20 हेरिन्छ।
हजुर।
यहाँ त तपाईँले यो यताको नहेर्नुहोस् भने नि त मैले अंश नहेर्नुहोस् कि मुहुर्त निकाल्ने बेला। यो भनेको कुण्डली बनाउँदा हेर्ने हो, कुण्डलीमा हेर्ने यो चाहिँ है, कुण्डलीमा ग्रहहरूको अंशहरू हेर्दाखेरि हेर्ने हो। अंश हेर्ने भने के हेर्ने हो त, केबाट सुरु हुन्छ भनेर हेर्ने हो। पहिलो जस्तो मेषको नवांश मेषबाटै सुरु हुन्छ,
हजुर
नवांश यहाँ मकरबाट सुरु हुन्छ, मिथुनको चाहिँ नवांश तुलाबाट सुरु हुन्छ है। अब तपाईँको जस्तो अघि निस्किएको थियो नि यो नवांश, जस्तो 10 मिनट
हजुर
30 सेकेन्ड निस्किएको थियो नि त, भनेपछि यो पहिलो नवांश यो है, पहिलो नवांश भनेको त्यो जुन समय छ नि स्टार्टिङ समय, त्यो समयदेखि 10 मिनट 30 सेकेन्डसम्म पहिलो नवांश हुन्छ।
हजुर हजुर। अँ अँ
भनेपछि मेषको लग्नमा पहिलो नवांश मेषकै हुन्छ। यहाँ दियो नि एक लेखेको छ नि त, मेषकै हुन्छ, त्यो मेषकै नवांश भयो है।
अँ अँ हजुर।
अब यदि तपाईँको मानिलिउँ मिथुन लग्न निस्केको थियो भने पहिलो नवांश के हुन्थ्यो? तुला हुन्थ्यो कि यो तुला नवांश हुन्थ्यो पहिले।
हजुर हजुर।
हो, अब यो चाहिँ नि गर्नु पऱ्यो ल। आजको समय सिद्धिएको छ होइन।
भनेपछि मेषको मेषबाट, वृषको मकरबाट, मिथुनको तुलाबाट, कर्कटको कर्कटैबाट त्यसरी हामीले जान्न पर्यो होइन गुरुजी?
हो, बुझिहाल्नु भयो। हो हो।